हेलो नमस्ते अनि स्वागत छ हजुरहरूलाई मेरो अर्को नयाँ भ्लगमा। I hope सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। आज पनि न्यू डे न्यू भ्लग है। सो त्यही हो, मेरो चाहिँ जहिले नि भ्लग त पाल्पा काठमाडौँ मात्रै भइरहेको छ है। सो आज चाहिँ निस्किन लागेको, यतातिर के पानी सानी दर्रै पर्छ भनेको छ, कसो हुन्छ है त। अहिले चाहिँ समय चाहिँ कति 9 बजेर कति मिनट भएको छ। के हो यार, पानी पर्छ कि हो माटेक्ने, यतापट्टि त पुरै कालो भयो त। यो साइडतिर चाहिँ कालो मौसम भइसकेको छ है, बादलहरू। यो नानघाटतिर चाहिँ डेन्जर पानी पर्छ भनेको छ आज। हेर्नु पुरै कालै निलो भइसकेको छ यता माथिपट्टि चाहिँ। ठिक छ है, अब मजाले जाने हो। सो आज चाहिँ कति घन्टा लाग्छ पाल्पादेखि चाहिँ काठमाडौँ पुग्न होइन, त्यो पनि भन्छु। तर म त्यति साह्रै दौडाउने मान्छे त होइन है, छिटो पुग्छु भन्नलाई पनि आरामसँग जाने हो, नात्तिकै नै मजाले है त। यतातिर चाहिँ यो हुस्सो लाग्यो कि के लाग्यो है, लास्टै चिसो चिसो रहेछ यार। चिसो चाहिँ दामी छ होइन, पानी पर्न लागेको त होइन होला यो साइडमा। हेर्नु न पुरै हुस्सो लाएर औडा भएको छ यार। उतापट्टि चाहिँ घाम लागिरहेको थियो, यहाँनिर चिसो चाहिँ बबाल भएको छ यार अहिले। यो हुस्सोले हो कि केले होइन, दामी चिसो भएको छ है। हामी यहाँबाट चाहिँ सरर ओह्रालो जानुपर्छ, अब ओह्रालो खोलामा पुग्नुपर्छ, खोलाबाट फेरि माथि जानुपर्छ है। यहाँबाट दुम्कीबास निस्किन्छ साथीभाइहरू है, छिटो हुन्छ भनेर चाहिँ यो बाटो हिँड्छु जहिले पनि म। हेर्नु न भ्यूहरू चाहिँ कस्तो बबाल बबाल देख्छ क्या यहाँबाट चाहिँ। अहिले हुस्सो लाएर अझै दामी रहेको छ है ठाउँ त। आमामा ल हेर्नु बाटो यार कस्तो भएको यार यो पानीले। बाइक त आउने रहेछ क्या हो, हिँडिरहेको रहेछ है। मैले त जान्न कि भनिरहेको थिएँ यो बाटो चाहिँ यस्तो हेर्नु न पुरै डेन्जर भएको छ यार बाटो चाहिँ। हत्तेरिका आछन् है केटाहरू आउन त उताबाट, पुरै खोलेछ क्या बाटो त। के छ, जान्छ कि नै बाइक? जान्छ है। औडा रहेछ क्या बाटो। यतातिर चाहिँ लास्टै बिग्रिने रहेछ पानी पऱ्यो भने, त्यही भएर यो ढलाइहरू हानेछ क्या पुरै ठाउँमा, ढलाइहरू हाने रहेछ है। यो सबैतिर हान्यो भने चाहिँ राम्रो हुन्छ, नत्र भने त औडै हुने रहेछ त बाटो त पुरै। के छ खतराक्क गर्छ त यार। यो अघि यो भाँचिएर यस्तो भएको छ यार बाइक पनि। मास के छ, चेन त फुत्केन नि, खड्याक्क गरेको यार कस्तो। हत ल हेर्नु बाटोमा तोक्ने यार, डेन्जर छ यार बाटो त। आम्मामामामा तेरिका। भर्खर सिकेका मान्छे आयो भने चाहिँ गाह्रो रहेछ यो बाटोमा हिँड्न चाहिँ है। भर्खर सिक्नेलाई चाहिँ कसम भनेको ल ल्याङफ्याङै पार्ने रहेछ यार। हत यस्तो छ त बाटो। ल फेरि यस्तै बाटो आयो यार, यहाँ पुरै पुरै उडाउनु रहेछ क्या। यत्रो बनाएको छ बनाउनु त है मान्छेहरूले। यो ढलाई चाहिँ हाने रहेछ, यो ढलाई चाहिँ पुरै हान्नुपर्ने रहेछ यहाँ पुरै। हेर्नु न बाटोमा खिचोल यस्तो भएछ यार। भर्खर सिक्ने मान्छे आयो भने त यहाँ त कसम एक्लै आयो भने त रुन्छ होला हौ त्यो मान्छे त यहाँ। डट बाइक दौडाउनु जस्तो ठाउँ रहेछ।
खतरा के बाटो त आम्मामामा। कोही कोही ठाउँमा चाहिँ दर्रै खोल्ने रहेछ कि कुनै कुनै ठाउँमा, त्यहाँ पनि एउटा ढलाइ अझै हान्नुपर्ने रहेछ है। ल गाइजहरू, अहिले चाहिँ म यो दुम्कीबास बजार आइसकेको छु है। अहिले चाहिँ समय हेर्नै छ यार, समय कति भयो होला त। बाटो पनि यहाँनिर बनाउनु पर्छ नि, कस्तो यार यताबाट यस्तो जस्ताको तस्तै छ, जहिले आउँदा पनि त्यस्तै हुन्छ त्यहाँनिर चाहिँ बाटो। ल यो चाहिँ दुम्कीबास बजार भयो है, यता माथिपट्टि पनि दाउन्ने जान्छ कि, सो यताबाट चाहिँ हामी काठमाडौँ जानुपर्छ होइन। त बाटो हल्का खराब रहेछ कि, कच्चीमा हिँड्दा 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 है, यस्तो बाटो भए पो मजा आउँछ त यार चलाउनु पनि। अब यो बाटो चाहिँ पुरै नारायणघाटसम्म नै राम्रो छ है, एकदम बबाल खालको। सर गर्मी चाहिँ औडै रहेछ माटोक्ने यार, गर्मी नै गर्मी है, लास्टै गर्मी छ। यताको पुल भत्केको अस्ति नै यहाँनिर रहेछ यार, यस्तो भाँसिया रहेछ त यार पुलै। ल साथीभाइहरू, यताको बाटो चाहिँ दामी भएको छ है। यहाँनिर चाहिँ अब यो लाइनिङ मात्रै गर्न बाँकी होला लगभग है, यताउता हल्का मिलाउनु रहेछ, सो मिलाउँदैछ है। बाटो चाहिँ सल्लै भएछ, सल्लै एकदम खत्रै भइसकेको छ है। अहिले चाहिँ समय कति भयो होला त यार, 11 12 बज्यो कि भन्ने कुरा छ है, 12 जति बज्यो होला लगभग। समय हेरौँ न यार एकचोटि कति भएछ। मासलाई केही देख्दैन त यार। समय 11:37 भएछ साथीभाइहरू है, 11:37 भएको रहेछ। म कति 9 बजेर 2 मिनटमा हिँडेको थिएँ भनेपछि कति लाग्यो भन्दाखेरि 9 10 11, लगभग 2 घन्टा 35 मिनटमा चाहिँ म यहाँ आएछु है दुम्कीबास। ए दुम्कीबास, दुम्कीबास आएर चाहिँ पनि म अगाडि बढिसकेको छु है हल्का। ल 2 घन्टा 35 मिनट है यताबाट आउँदाखेरि। अब बुटोलबाट घुमेर आएको भए चाहिँ अहिले म लगभग बल्ल बुटोल कट्थेँ होला, हल्का टाइम लाग्थ्यो त्यताबाट भए चाहिँ। अझै दाउन्ने चढ्नु पर्थ्यो, दाउन्ने चढेर फेरि झर्नु पर्थ्यो, बल्लै आउँथ्यो क्या। यहाँबाट आउँदाखेरि सट्टै आयो एकैचोटि है। ल यतापट्टि दामी भइसकेको छ है, लाइनिङ दामी बनाएको छ है बबालसँग। यो बाटो चाहिँ यति छिटो बन्ला भनेको थिएन यार, अहिले चाहिँ एक्कासी काम भएको के हो, पहिला पहिला भएकै थिएन। सो अहिले चाहिँ बबाल भइसकेको छ बाटो है साथीभाइहरू। ल छैन त उतापट्टि लाइन गइसकेको छ। ओएमा के हो, खाल्डो पो छ त यार बिच बाटोमा। यहाँनिर पनि चट्ट लाइन कोरेर रहेछ, सही देखेको छ यार। यहाँ चाहिँ फेरि एउटा माथिबाट थपेको हो के, अलकत्रा थपे जस्तो छ है यहाँनिर चाहिँ। उताको सेतो छ, पहिल्यैबाट पिच भएको होला त्यो चाहिँ। यो चाहिँ भर्खर भर्खर माटो यो पिच बनाएर चाहिँ दामी देखाएको रहेछ क्या, कालो कालो होइन, कालो कालो खालको छ नि त। हेर्नु कस्तो सही देखेको छ यार, बबाल है बबाल। ठाउँ ठाउँमा देखाउँछु ल कस्तो कस्तो भएको रहेछ बाटोहरू चाहिँ भनेर। सबै देखाउनु लाग्यो भने त धेरै टाइम लाग्छ कि, अलि बबाल बबाल कुन कुन ठाउँ होइन मिलाएर हेर्नुपर्छ है। ल यहाँनिर चाहिँ यस्तो पेन्टिङहरू पनि गरेर रहेछ। अर्को कुरा चाहिँ के भयो भन्दाखेरि यहाँ टडक हिँडेर हेर्नु न, यत्रो खाल्डो बनाइदिएछ कि, पुरै लिकै छ कि टडक हिँडेको खाल्डो भएर के लोड भएर, बढी लोड भएर हो के हो है। यो टडकै काम हो यो चाहिँ, पुरै खाल्डो बनाइदिएछ यता र उता दुई ठ्याक्कै एउटै लिक छ क्या त्यो खाल्डो भएको। ओभरलोडले हो कि के हो थाहा भएन है, पुरै च्यापिन्छ यार यो बाटो धेरै। यो उकालो पनि पऱ्यो भने चाहिँ बढी च्याप्ने रहेछ क्या। यहाँनिर यस्तो सर्र हाने रहेछ है, लाइनहरू हानेको रहेछ उसमा पनि। सो यताको बिचको उसमा के भन्छ यसलाई चाहिँ, कालो पहेँलो लगाएको रहेछ है। यहाँ दामी बनाएर रहेछ। ल अब चाहिँ काम फिनिसिङ हुँदैछ बिस्तारै।
अहिले चाहिँ म चोरमारा कटिसकेको छु है। यो फेरि चोरमाराभन्दा काउसती जाने बाटो है, चोरमारादेखि काउसती जाने बाटो हो यो चाहिँ। सर हेर्नु होला है। दामी बनाइसकेको छ। यतातिर पुरै लाइनहरू चाहिँ पुरिसकेको रहेछ। अब चाहिँ बिचमा मात्रै यस्तो यस्तो बनाएको छ क्या। यो उसमा चाहिँ हाइवेमा चाहिँ 80सम्म हाल्न मिल्ने रहेछ है अहिलेको अवस्थामा चाहिँ, नत्र भने त कति दिन्थ्यो, 50-60 मात्रै त हुन्थ्यो नि। धेरै जसोमा त 50-60 नै होला, यसमा चाहिँ 80सम्म पुर्याउनु पाउने रहेछ है लेखे अनुसार चाहिँ। हाइवे ठिकै छ, 80 होइन 100सम्म पुग्छ है यसमा चाहिँ हान्यो भने चाहिँ ठिक्क हुन्छ होला, 100 जस्तो लाग्छ मलाई चाहिँ। यो पुरै बाटो बनिसकेपछि चाहिँ 100 ठिक्क हो कि, तर अहिले बाटो बनाएको छैन, कोही यताबाट आउँछ कोही उताबाट आउँछ के, त्यही भएर हल्का झ्याउ हुन्छ अहिले चाहिँ। बाटो हेर्नु है एकछिन, बाटो हेर्नु, मजाले हेर्नु है बाटो चाहिँ। सर दामी भएको छ यार। साथीभाइहरू, म चाहिँ फाइनली आइसकेको छु यो नारायणघाटमा है। गर्मी त बाबा हो औडै रहेछ त यार, हत्तेरिका औडा गर्मी छ साथीभाइहरू है। खोला पनि बढाएको छैन, पानी त त्यति पराइरहेनछ है। बर्खा सुरु अझै हुनेछ कि क्या हो कि, पानी पऱ्यो भने चाहिँ लगातार पर्छ। अब नारायणघाटको पुल भयो यो चाहिँ। अब हल्का त्यो रामनगर जाने बाटोतिर गएर एकछिन बस्नु पऱ्यो के, लास्टै गाह्रो बनाइसक्यो यार। पानी सानी खाएर टक्क बस्छु है, त्यहाँनिर शीतल पनि हुन्छ क्या हल्का, त्यही भएर रेस्ट हान्नु पऱ्यो बाइकलाई। लास्टै तात्यो यार, ओभर हिट भएको छ। अत्तेरिका कस्तो गर्मी हो त यार यो नारायणघाटतिर त यार। यो हुन त यो माया तल झरेपछि, यो पुरै फाँटमा झरेपछि त जताततै गर्मी नै रहेछ, तर अलि यहाँनिर चाहिँ अलि औडा रहेछ यार, पुरै तात्तेछ। मुगलिन 36, हेटौडा 77, जनकपुर। पेट्रोल त हाल्नुपर्ने हो, कहाँनिर छ पेट्रोल पम्प? यहाँनिर छ क्या हो पेट्रोल पम्प है। पेट्रोल हालेर जानु पऱ्यो क्या, पेट्रोल अलि सकिन लागेछ। महँगो रहेछ बुटोलतिर। अन्त 1000 रुपियाँको। हजुर हजार, हजार, 1000को। छैन नि। यस्तो महँगो छ यार पेट्रोल, आमामामा, 1000 रुपियाँको पेट्रोल हाल्दा नि 5 लिटर पनि आउँदैन यार। कसरी हिँड्ने होला अब चाहिँ, लास्टै महँगो क्या। 216 रहेछ बुटोलतिर चाहिँ, 215 छ क्या हो, 1 रुपियाँ बढी रहेछ यता। ल साथीभाइहरू, बब्बाल छ नि पहाड त होइन। आमामामा, कस्तो चट्टो मिलाएर राखे जस्तो छ यार, दामी के पहाड चाहिँ बबाल छ। बाटो अहिले चाहिँ बाटो बिग्रिँदै गएको रहेछ होइन, पहिला पहिला त दामी थियो बाटो पनि, अहिले चाहिँ खाल्टाखुल्टी यताउता भइरहेको रहेछ क्या। यताबाट गयो क्या एउटा, यताबाट छ त बाटो यार, यहाँबाट यस्तो राम्रो बाटो छ, उताबाट लम्मै छिराइदियो यार त्यसले त। यहाँनिर चाहिँ अलिकति डेन्जर छ कि, यताबाट आउनु हुँदैन है, टर्निङ छ क्या, झ्याप्पै भेट्यो भने भ्याइन्छ। ल हेर्नु, मुगलिनबाट अगाडिको बाटो यस्तो खतम रहेछ यार, यस्तो बिजोग छ है, यस्तो धुलो उडाएको थियो यार, त्यति बेला चाहिँ खोलेन छ क्यामेरा फेरि। आम्मामा, यो बाटो डेन्जर भएको रहेछ। ल अहिले नै बनाएको छैन यार, एक महिनाभन्दा बढी बस्यो, अहिलेसम्म भएको छैन। ल काम चाहिँ हत्तेरिका बाटो त यार लास्ट खत्तम। यो उताबाट चाहिँ गाडी आएकै छैन, फेरि यताबाट मात्रै गएको छ। के जाम छ क्या अगाडिपट्टि? रोकेर राखेको रहेछ यार टन्नै गाडीहरू। वहाँनिर रोकेर राखेको छ टन्नै गाडी। यो टडकलाई चाहिँ भेटाउनु पऱ्यो कि, औडा धुलो खुवायो यसले यार। ए झोला पनि म्यास कि झोल कस्तो झर्या झरै गर्छ त यार। यहाँनिर बल्ल दाब्दै रहेछ है, यो दबाउँदै पिच बनाउँदै गर्ने त होला। अब कति महिना लाग्ने हो यो चाहिँ, दसैँसम्म हुन्छ कि भन्ने आश छ है। थत्तेरिका यार, हिलै हिलै धुलै धुलै बाटो चाहिँ रड्डी छ यार, काठमाडौँ जाने बाटो चाहिँ है। ल यहाँनिर धुलो खाने भयो साथीभाइहरू है, डेन्जर धुलो उडेछ उतापट्टि चाहिँ। आमामा हेर्नु त, टोक्ने केही गाडी पनि देखेको छैन हो त्यहाँ त यार, धुलोले यस्तो औडा भएको रहेछ बाटो चाहिँ है। ल न केही देखेको छैन बाटो पनि। आमामामामा। तेरिका धुलो खायो यार दर्रो। ल साथीभाइहरू, यहाँ यतातिर चाहिँ होइन, ल यतातिर चाहिँ काम हुँदो रहेछ, यो के भन्छ मलेखुभन्दा अगाडि कहाँनिर आइपुग्नु लाग्यो है, त्यो नाम त थाहा भएन कि, तर यतातिर अब भल्ल सुरु हुन लागेको रहेछ पिच रोड चाहिँ। ल हेर्नु यस्तरी गरिरहेको रहेछ है। अब यहाँबाट यता मासतिर चाहिँ बन्दै गइसक्यो होला, तलतिर आउँदैछ है, मासतिरबाट तलतिर आउँदै रहेछ बनाउँदै। यस्तो पुरै समाइरहेछ कि, पहिला चाहिँ समाउने अनि माथि उठाउने रहेछ हल्का, अनि कालो पत्रो बिछ्याएर फेरि गिट्टी सिट्टी हाल्ने होला के गर्ने होला क्या। एक लाइन चाहिँ पिच हुन लागेको छ, अर्को लाइन चाहिँ कहिले हुन्छ है त। अय्या सला अय्या कस्तो बाटो पनि यार। उताको साइड पिच भइसकेको रहेछ, एक लेन चाहिँ पिच भएको रहेछ, तर राम्रोसँग भएको छैन, हल्का गिट्टी हालेर अलकत्रा हालेर रहेछ। सब माथिबाट आइरहेछ त यार। के माथिबाट काम हुन्छ र? ल यहाँनिर चाहिँ यस्तो पिच बनाएको रहेछ है, गाडीहरू माथिबाट दौडेछ कोही, हामी चाहिँ माथिबाट हिँड्यौँ है। यहाँ तल यस्तो जाम हुन्छ अनि यहाँ माथिबाट हिँड्नै पर्ने भयो कि। पिच त बनाउन होइन, हल्का गिट्टी बिछाएर चाहिँ अलिअलि गरे जस्तो गरे रहेछ है। ए यहीँसम्म रहेछ फेरि यार, योभन्दा उता त छैन त। अनि यतातिर रहेनछ फेरि, यहीँसम्म रहेछ। यतातिर फेरि यस्तो छ है, यतातिर फेरि समाएको पनि छैन, अलिकति नराम्रो रहेछ यतातिर बाटो चाहिँ। यो साइडमा काम भएको छैन, काम भएको छैन। के हो खतरा खतरा गर्छ त यार। यहाँनिर झुर रहेछ है बाटो, यहाँनिर झुर रहेछ यार। कति बज्यो यार, म त टाइम पनि हेरेको छैन है। अब एक ठाउँ चाहिँ रेस्ट हान्नुपर्छ पानी खाएर यार, यस्तो गर्मी भएछ। यो भाइजर लाएर हिँड्नु परेछ कि धुलो खाइन्छ भनेर। आम्मामा वाप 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 पुरै पसिना निस्केर ल्याङ बनाएको छ यार यो बाटोमा त। आया यहाँनिर काम सुरु भएको रहेनछ है। यो ठाउँमा हुनुपर्ने यार काम चाहिँ खाल्टै खाल्टो छ यहाँ त। आया यहाँबाट अगाडि पिच रोड रहेछ फेरि। यहाँबाट चाहिँ हल्का पिच सुरु भयो है। कताबाट हामी जाने, यताबाट होइन र यताबाट गइदिएछ त यार। ओइ माथि थर्ने के हो यो बाटो त, ल मासला पुरै ब्रेकर पो रहेछ त यार। ल यहाँबाट चाहिँ पिच सुरु भएको रहेछ, कहाँसम्म छ यो पिच चाहिँ होइन त्यो चाहिँ थाहा भएन, तर उतापट्टि चाहिँ हुँदै रहेछ पिच सुरु, उताचोटि पिच हुँदैछ सुरु, यतातिर चाहिँ रहेछ सलक्कै बनाएर रहेछ है। अहिले चाहिँ समय ठ्याक्कै कति 4 बजेको रहेछ है। म चाहिँ कति 9 बजे हिँडेको थिएँ भनेपछि अहिले कति घन्टा भयो यार, 9 भनेपछि 10 11 12 1 2 3 4 7 घन्टा भएछ है। 7 घन्टामा ठ्याक्कै गल्छी आइपुगेँ। अनि बाटोमा बसेँ म एक फेरा मुगलिनमा बसेँ, यताउता खाएर आएको है, हल्का टाइम रेस्ट गरियो। त्यहाँनिर पनि अब एकछिन रेस्ट हान्नुपर्छ, बाइक औडा हिट भएछ के, एकछिन सेलाएर होइन आनन्दले। ल कस्तो कुदा छ यार मामपाकाहरूले, मेरो पानी खस्छ कि भनेर आरामले हिँडेको छु है। एउटा अलि बस्ने जस्तो ठाउँ छ कि शीतल भनेर हो, औडा त गर्मी औडै रहेछ है।
कसम यार, यो पानी झर्न लाग्यो अरूभन्दा कहाँनिर बस्ने त यार। एउटा पिपलको रुख जस्तो भयो नि कति गजब हुन्थ्यो नि। ल बल्ल एउटा ठाउँ भेटेँ गजबको बस्ने है, पिपलको रुख रहेछ, यहाँनिर मन्दिर रहेछ कि, यहाँनिर बाइक राखेको छु है। तलपट्टि यस्तो छ लोकेसन है, सरर हावा चलेको दामी रहेछ यार ठाउँ त। ल हेर्नु न कस्तो बवाल छ यार, शीतल हुने कि एकदम यो ठाउँमा चाहिँ। यो पिपलको रुख भएको ठाउँमा चाहिँ के हो के हो, दामी हावा चल्छ कि, शीतल त्यस्तै हुन्छ कि चिसो हावा आउने। सही छ लोकेसन है। यहाँ बसिन्छ लगभग कति बज्यो, 4:28 भएछ, 4:30 भने 5 बजीतिरसम्म बस्नु पर्ला यार, 5 5:30। गल्छीबाट आउँदा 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 बल्ल बल्ल एउटा ठाउँ भेटेको, तर पिसाब फेर्ने ठाउँ चाहिँ रहेन चाहिँ क्या यहाँनिर अलिकति त्यही समस्या भयो यार। 7 घन्टामा एकचोटि पनि मुतेको छैन आज, के भएको गर्मीले सब मुतसुत हराइदियो कि आज यार। ल यस्तो दामी चलेछ र हावा त, ओए बोतलै उडाइदियो त, सेट मास। ल साथीहरू यतातिर चाहिँ काम चल्न लागेको रहेछ है। म चाहिँ नौबिसेनिर आउनु लागिसकेको छु। सो हल्का काम चल्दैछ, उतापट्टि थोरै पिच बनाएको छ, यतापट्टि पिचै छैन। फेरि के हो के हो बाटो पनि यार। यहाँनिर सम्झाउँदै रहेछ भनेपछि अब गर्छ होला पिच चाहिँ है। अब नौबिसेसम्म चाहिँ छैन कि, अब पिच यस्तै हो, हिलै हिलो रहेछ बाटो चाहिँ। नौबिसेबाट माथि चाहिँ पुरै पिच होला जहाँसम्म। मासला यो त लर्किन्छ त यार। यतातिर हल्का समय जस्तो गरे हो कि पिच गर्नु खोज्यो थाहा भएन है। यहाँनिर हल्का बनाउँदै रहेछ। उहाँ माथि चाहिँ नौबिसे हो क्या, यही माथि है। एकतर्फी बाटो पिच हुन लागिरहेको छ। यतापट्टि गिट्टीहरू बिछाएको छ। एकतर्फी हुँदै रहेछ कामहरू यहाँनिर चाहिँ। ल देख्न सक्नुहुन्छ होइन, हल्का त्यो थिचिरहेछ क्या यो ऊ हालेर चाहिँ। आइयामा यतापट्टि पुरै थिचिसकेको रहेछ होइन। अब चाहिँ यहाँ माथि फेरि त्यो के हाल्छ अनि चाहिँ बल्ल अलकत्रा हालेर पिच गर्छ क्या। यो साइड अब ठ्याक्कसँग सम्म बनाइसकेको रहेछ है। त्यो 9 बजी नौबिसे बजारसम्म होला जहाँसम्म यो गरेको, अनि त्यहाँबाट माथि चाहिँ पुरै पिचै पिच हो। नौबिसेसम्म चाहिँ यस्तै छ। यहाँ पनि ठिकै छ, यत्तिको भयो भने त त्यति खाल्टाखुल्टी छैन नि त, राम्रै छ बाटो चाहिँ। तर पानी एकचोटि पऱ्यो भने चाहिँ यो बगाउँछ होला, पुरै सब बगाइदिन्छ है। नौबिसे बजार आइपुग्न लाग्यो क्या हामी। यहाँ माथिसम्म हो यो सब। अब त्यहाँ माथिबाट पुरै पिच छ, काठमाडौँसम्म नै छ। अब ऊ त्यो माथि काठमाडौँको डाँडो पनि देखिसकेको छ। ल है, सुरुङ मार्ग यस्तो भएको रहेछ है, बाइक साइकल मान्छे रिक्सा ट्रकहरू जान नदिने रहेछ क्या भित्रबाट यार। के को जाम भयो फेरि? नागढुङ्गा सुरुङ मार्ग रे, छिर्ने बेला अझै भएको रहेनछ यार, दिएको छैन क्या अझै। यहाँनिर यस्तो बनाएको रहेछ होइन, यहाँ लाइटहरू बल्छ, के हुन्छ होला यहाँनिर। यतातिर फेरि यस्तो रहेछ है, भारी सवारी साधनको लागि चौडाइ के के भनेको छ है यहाँ त यार। अन्य साधनको लागि 3.2। यहाँबाट टिकट काट्ने अनि यसरी जाने होला क्या भित्र, सुरुङभित्र। कारबार त सब मिलाइसकेको रहेछ है, तर सुरु ए दौड्यो त भित्रबाट एउटा गाडी यार। काठमाडौँ जाने बाटो रे टेक्ने। हेडलाइट बाल्नुहोस्, हेडलाइट। यस्तो छ है सुरुङ मार्ग साथीभाइहरू। ल हामी भनेको यो तलबाट हो, यसरी टक्कसँग। कस्तो जाम बनायो त्यो ट्रकले यार। यहाँबाट यस्तो देख्ने रहेछ उतातिर के के टल्काएको छ, के के हालेको छ माथिपट्टि सुरुङ मार्गमा है। ल डेन्जर देख्ने रहेछ त्यहाँबाट त। हेर्नु न बब्बाल, राति बत्ती बल्दा चाहिँ खतरै देख्छ होला। सुरुङ मार्ग चाहिँ अब कहिलेबाट हो सुरु हुने चाहिँ है, यतातिर सुरुङ मार्ग भएको चाहिँ है। तर बाटो ठिक्क बनाएको रहेछ अहिले, धेरै सानो पनि होइन। आमा म ब्रेकै नलाग्ला जस्तो आउँछ हौ उतिर। बवाल चिसो भयो नि साथीभाइहरू, बल्ल यस्तो हो कि रमाइलो। उहाँ तल त औरै छ यार गर्मी पनि, यता त दामी छ है। यो बाटो पाउँछ कि छिर्न पाउँदैन, कताबाट हो म्यास। ल साथीहरू, बल्ल बल्ल आइयो काठमाडौँमा है। पाइला टेकियो ट्याक्कसँग, यहाँबाट चाहिँ सुरु भयो ल काठमाडौँ। अब कति बज्यो टाइम हेर्नु पऱ्यो, अनि चाहिँ एक राउन्ड बसेर जानु पऱ्यो, हल्का थकै पार्नु पऱ्यो अलिअलि। यो फ्लाइओभर चाहिँ कहिलेबाट स्टार्ट हुन्छ भने क्या यार, सब बनाइसक्यो अझै पनि चलाएको छैन क्या। किन हो, सकिएको छैन कि के हो? माथिपट्टि चाहिँ, तलपट्टि पुरै रेडी भइसकेको छ है। हुन त फेरि तलबाट उ गर्नु पऱ्यो नि होइन, सुरुङ मार्ग चलेपछि बल्ल होला यो पनि। सही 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 सही, सुरुङ मार्ग स्टार्ट भएपछि बल्ल माथिबाट आउँछ होला क्या। के हो काठमाडौँ त सफा देखेछु त आज त यार मैले त। ल मेरो आँखा बिग्रियो हो कि यस्तै हो, पुरै क्लियर छ क्या, क्लिन छ एकदम। यो चाहिँ नयाँ बस पार्क हो होइन। आइयो यार, यत्रो यहाँ आउनै आधी घन्टाभन्दा बढी लाग्यो होला क्या त्यहाँबाट। यस्तो जाम छ, यस्तो जाम छ यार, जताततै जामै जाम हैरान यार। अब अझै लाग्छ, आधी घन्टा त लाग्छ ढुक्क। यो चक्रपथको जाम छुट्टै छ, अझै उतै जानुपर्छ पुरै। यति बेला फेरि जाम हुन्छ कि औडै जाम हुने यो समय भनेको फेरि। त्यही यार, काठमाडौँमा भिडभाड बढेको हो कि धेरै दिनपछि आएर चाहिँ यस्तो देखायो हो कि के भइरहेछ काठमाडौँमा आजभोलि चाहिँ। फाइनली आइसकेको छु। अब रुम धेरै टाढा छैन, यहीँ अगाडि नै हो। त्यही हो यार, आज मजाले आइयो है। लगभग 7 भनेपछि 1 घन्टै लागेछ यार यहाँ आउन चाहिँ है। त्यहाँ ऊबाट त्यो माथि नागढुङ्गा चेकपोस्टबाट आउन यहाँ 1 घन्टा लाग्ने रहेछ यार। ठिक छ, ठिक छ। अब है भनेपछि म 9 भनेपछि 10 घन्टा लागेछ आज। हल्का स्लो पनि आएको थिएँ, नत्र अघि नै आइपुग्थेँ है। नबसेको भए त 1.5 घन्टा बसेँ एक ठाउँमा, एक ठाउँमा आधी घन्टा जति बसेँ होला, 2 घन्टा त लगभग बसेँ क्या। त्यहाँ 8 घन्टा, 7-8 घन्टा लाग्ने रहेछ क्या पाल्पाबाट आउन चाहिँ। त्यही हो साथीभाइहरू, भ्लग यहीँ समाप्त हान्दै है। अब पठाउ भ्लग हानौँला 2-4 दिनपछि है त।